Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। करेन्ट अफेयर समसामयिक जानकारी लोकसेवा अन्तर्गत महत्त्वपूर्ण टपिक हुने गर्दछ र आजको समयमा आज माघ 7 गते 2075बाट बन्न सक्ने करेन्ट अफेयर लिएर उपस्थित भएको छु र 7 गतेसम्ममा हेर्नुभयो भने भ्याकेन्सी अपडेट हेर्दा नायब सुब्बाको भ्याकेन्सीको फर्म भर्ने डेट बाँकी छ भने नेपाल खाद्य संस्थानले अस्ति भर्खरै शुक्रबार सार्वजनिक गरेको छ पदपूर्तिको लागि विज्ञापन, त्यसमा पनि फारम भर्नुहोला र कक्षाहरू पनि सञ्चालन भइरहेको छ स्मार्ट क्यारियर एकाडेमीमा मात्रै। Smart career academy Butwal power company काठमाडौँमा रहेको छ। हालै विश्वको कुन देशले पहिलो कृत्रिम उल्का वर्षाको लागि उपग्रह लन्च गरेको छ? पहिलो प्रश्नले भन्दैछ आजको समसामयिक प्रश्नको कि कुन देशले, जस्तै कि कृत्रिम चन्द्रमाको बारेमा कुरा गरौँ, कृत्रिम सूर्यको बारेमा कुरा गरौँ, हालै 2018 सालमा चाइनाले लन्च गरेको छ सूर्य र चन्द्रमा कृत्रिम भने उल्का, कृत्रिम उल्का वर्षा जुन हामी उल्काको वर्षा देख्छौँ त्यसलाई चाहिँ 400वटा बलुन सरह माथि पठाएको छ, पछि उल्का जस्तै खस्ने भनेर चाहिँ जापानले उपग्रह बनाएको छ, लन्च गरेको छ जापानले 400वटा बल जस्तो पठाएको छ र त्यो जब माथिबाट खस्छ त्यति बेला त्यो उल्का जस्तै देखिन्छ। जब उल्का पिन खस्छ अनि लाइटनिङ देख्छौँ हामी, त्यस्तै यो कृत्रिम रूपमा जापानले गर्न लागेको हो। 2 नम्बरको प्रश्नले भन्दैछ फादर अफ मोडर्न केमिस्ट्रीको नामले निम्नमध्ये कसलाई चिनिन्छ? तल दिएका नाममध्ये एन्टोनी लाभोइसियरलाई चाहिँ चिनिन्छ फादर अफ मोडर्न केमिस्ट्री भनेर, एन्टोनी लाभोइसियर। 3 नम्बरको प्रश्नले भन्दा पहिला हामीलाई तपाईँले फलो गर्न सक्नुहुनेछ स्मार्ट जीके 4 युबाट ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा पनि। टेलिग्राममा तपाईँले पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ, डाइरेक्ट पिडिएफ डाउनलोड गर्न सक्ने त्यो एउटा एप हो। त्यस्तै म पनि एभाइलेबल छु फेसबुकमा मनोहर झा 4 भनेर। सरकारले सङ्क्रमणकालीन न्यायको व्यवस्थापन गर्न गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन आयोगको म्याद सकिन लागेको छ र उक्त म्याद कहिले सकिने भनेर मैले प्रश्न राखेको छु। 3 नम्बरको समसामयिक जानकारी 2075 माघ 7 अन्तर्गतमा र उक्त दुईवटा आयोगहरूको मिति भने माघ 25 गते सकिन लागेको छ। माघ 25 गते सकिन लागेको छ उक्त दुईवटा आयोग। पहिलो आयोग रहेको छ सत्य निरूपण तथा मेलमिलाप आयोग र दोस्रो चाहिँ बेपत्ता व्यक्तिहरूको छानबिन आयोग। 4 वर्षसम्म यिनीहरूले केही काम गरेनन् भन्ने केही दिन अगाडि तपाईँहरूले सुन्नुभएको थियो होला, तर त्यसकै अनुसार अहिले चाहिँ यसको मिति चाहिँ समाप्त हुन लागेको छ। त्यही अन्तर्गतको मैले समसामयिकमा यसको भिडियो राखेँ, प्रश्न लिएर उपस्थित भएँ। चौथो प्रश्नले भन्दैछ कृषि विभागले प्रदेश 3 र गण्डकी प्रदेशमा कति हेक्टर जमिनमा खेती गर्ने लक्ष्य लिएको छ? खेती चाहिँ प्राङ्गारिक खेती गर्ने निर्णय गरेको छ नेपाल सरकारले। नेपाल सरकारले आफ्नो बजेट मार्फत मात्र होइन कि युरोपियन युनियनको सहयोग पनि लिएर उक्त प्राङ्गिक खेतीको सुरुवात गर्न लागेको छ र त्यसको लागि प्रदेश नम्बर 3 र गण्डकी प्रदेश गरी 10,000 हेक्टर जमिनको प्रयोग गरी उक्त प्राङ्गिक खेती गर्न लागेको छ नेपाल सरकार मार्फत कृषि विभागले। कृषि विभागले युरोपियन युनियन र नेपाल सरकारको सहयोगमा 5 वर्षभित्रमा ती प्रदेशहरूका स्थानीय तहसँग सहकार्य गरेर अर्ग्यानिक खाद्यान्न उत्पादनका लागि प्राङ्गिक खेती सुरुवात गर्ने भएको छ। र उक्त निर्णय अनुसार अथवा हेर्दा एउटा जिल्लाका कम्तीमा दुईवटा स्थानीय तहलाई यस अभियानमा जोड्नै पर्ने बाध्यकारी कानुन रहेको छ, जसले गर्दा हरेक स्थानीय तहमा सकेसम्म पुग्ने कुरा चाहिँ हुनेछ प्राङ्गिक खेतीको। र नेपाल राष्ट्र ब्याङ्कको मोक इक्जाम हुँदैछ यही माघ 12 गते 2075 साल दिनको 1 बजे 2 बजेदेखि चाहिँ फिडब्याक क्लासेस हुन्छ, त्यही भएर आएर सहभागिता जनाउनु होला। 5 नम्बरको प्रश्नले भन्दैछ नेपालमा पहिलो पटक स्नातकोत्तर तहमा लोकवार्ता, स्नातकोत्तर तहमा लोकवार्ता जसलाई फोकलर भनिन्छ, फोकलर विज्ञानको पढाइ सुरु गर्ने विश्वविद्यालय कुन हो? हालै एउटा विज्ञप्ति प्रकाशित गरी नेपालको मध्य पश्चिमाञ्चल विश्वविद्यालयले भने लोकवार्ता जसलाई फोकलर विज्ञान भनिन्छ, फोकलर विज्ञानको चाहिँ स्नातकोत्तर तहमा स्टडी सुरु गर्न लागेको छ। र नेपाली समाजमा रहेका संस्कृति, भाषिक, पारम्परिक तथा ऐतिहासिक पक्ष अध्ययन गर्ने काम गर्दछ यो फोकलर विज्ञानले। र उही फोकलर विज्ञानको लाई पनि नेपालीमा हेर्दा लोकवार्ता विज्ञान पनि भनिन्छ र उसको पठन पाठन भने स्नातकोत्तर तहमा मध्यपश्चिमाञ्चल विश्वविद्यालयले सुरु गर्न लागेको हो। अब केही स्ट्याटिक जीके अन्तर्गत 14औं योजनाको बारेमा कुरा गरौँ, जुन महत्त्वपूर्ण टपिक हो। नायब सुब्बा, शाखा अधिकृत, खाद्य संस्थान, अन्य सम्पूर्ण संस्थान तथा लोकसेवासँग सम्बन्धित सम्पूर्ण एक्जाममा सोध्न सक्ने प्रश्न हुन्छ। 14औं योजनाबाट चलिरहेको योजना र योजनाको विकास क्रमको कुरा गर्ने हो भने 2013 सालबाट सुरु भएको थियो योजनाको विकास। अहिले आएर हामीले 14वटा योजना गरिसकेका छौँ, जसमा 9वटा चाहिँ पञ्चवर्षीय र 5वटा चाहिँ त्रिवर्षीय योजनाहरू ल्याइसकेका छौँ। र 14औं त्रिवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ भनेर प्रश्न छ। र 14औं त्रिवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा मानव विकास सूचाङ्क 0.57% पुर्याउने लक्ष्य राखेको छ। 14औं त्रिवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भन्दा 65%। 14औं योजनाले नेपाल योजनाको अन्त्यसम्ममा मुद्रास्फीति दरलाई कम्तीमा कति सीमित गर्ने लक्ष्य राखेको छ भन्दा 7.5%मा, सरी मुद्रास्फीति 7.5मा। त्यस्तै 14औं त्रिवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा खानेपानी सेवामा पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशतमा पुर्याउने लक्ष्य लिएको छ भन्दा 90%मा। त्यस्तै 14औं त्रिवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा गरिबीको रेखामुनिको जनसङ्ख्या कति प्रतिशत झार्ने लक्ष्य लिएको छ भन्दा 17%मा झार्ने लक्ष्य लिएको छ। नेपाल खाद्य संस्थानको भ्याकेन्सी भइसकेको छ, अघि कुरा गरेँ मैले, त्यसको लागि free motivation and orientation class हुँदैछ यही शनिबार 12 गते माघको 2075 साल 10 बजेमा र त्यसको भोलिपल्ट 13 माघ 2075बाट रेगुलर क्लासेस सुरु हुन लागेको छ 6:30 बिहानदेखि। त्यही भएर निम्न नम्बरमा सम्पर्क गरी आफ्नो नाम आजै सुरक्षित गर्नुहोला। 14औं त्रिवर्षीय योजनाको अन्त्यसम्ममा विद्युत उत्पादन कति मेगावाट पुर्याउने लक्ष्य लिएको छ सरकारले हेर्दा, योजनाले हेर्दा 2301 2301 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। 14औं योजनाको अन्त्यसम्ममा कक्षा 8 र 10 को टिकाउ दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भन्दा क्रमशः 8 को लागि चाहिँ 80% र 10 को लागि 50% टिकाउ दर लिने लक्ष्य राखेको छ 14औं योजनाले। यो प्रश्न अहिलेसम्म आइसकेको छैन, त्यही भएर आउने चान्सेस हुन्छ, यसलाई सम्झिनु होला। कक्षा 8 को चाहिँ 80% र कक्षा 10 को चाहिँ 50% टिकाउ दरभन्दा सुरुमा एक क्लासमा एडमिसन गराएर 10 क्लाससम्म आउँदासम्म म्याक्सिमम नम्बर्स अफ स्टुडेन्ट घट्ने गरेको हुन्छ, त्यसलाई चाहिँ टिकाउ भनेर राखेको छ। 14औं योजनाको अन्त्यसम्ममा 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भनेर हेर्दा 92% पुर्याउने दर 92% पुर्याउने लक्ष्य राखेको छ 14 योजनाको अन्त्यसम्ममा 15 देखि 24 वर्ष उमेरको समूहको साक्षरता दर। त्यस्तै 14औं योजनाको अन्त्यसम्ममा विद्युतमा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ हेर्दा 87% पुर्याउने लक्ष्य राखेको छ 14औं योजनाको अन्त्यसम्ममा 14औं योजनाले। 14औं योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको छ हेर्दा 7.2% पुर्याउने लक्ष्य रहेको छ 14औं योजनाको अन्त्यसम्ममा। र नायब सुब्बाको पनि फिडब्याक इक्जाम हुन्छ यही साता माघ 12 गते, तर बिहान 11 बजे, जसको लागि तपाईँले 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। र भेन्यू भनेको smart career academy, Butwal power company नजिकै बबरमहलबाट तपाईँले बबरमहल आर्क पुलमा आएर फोन गरेर पनि सोध्न सक्नुहुन्छ। बुटवल पावर कम्पनी देख्ने बित्तिकै बुटवल पावर कम्पनी नजिकै रहेको छ हाम्रो स्मार्ट क्यारियर एकाडेमी। निम्न नम्बरमा सम्पर्क गरी मोक इक्जाम दिन आउन सक्नुहुनेछ। मोक इक्जाम फिडब्याक सहितै हुनेछ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको क्र्यास कोर्स पनि हुँदैछ। RS 1000मा तपाईँहरूले आएर क्र्यास कोर्स गर्न सक्नुहुनेछ। हुन त भिडियोहरूमा धेरै एडभर्टिजमेन्ट भयो, तपाईँहरूलाई एडभर्टिजमेन्ट अलिक बढी भयो भनेर मलाई लागिरहेछ, तर यो एडभर्टिजमेन्ट मात्र होइन कि तपाईँहरूलाई थाहा हुने कुराहरू पनि हामीले यसबाटै भन्नुपर्ने हुन्छ। हामी अरू पेपरको एडभर्टिजमेन्टहरूमा त्यति खर्च गर्ने गरेका छैनौँ, किनभने हामी चाहिँ तपाईँहरूलाई सुलभ सस्तो दरमा चाहिँ जे पनि प्रोभाइड गरिरहेका छौँ। त्यसकै लागि हामीले यो एडभर्टिजमेन्ट यहीँबाट गऱ्यौँ भने तपाईँलाई बोलाएर सुलभ दरमा पर्फेक्ट क्वालिटी एजुकेसन दिन सकिन्छ भन्ने प्रयासमा छौँ। त्यही भएर कृपया आएर जोइन गर्न खोज्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने गर्नुहोला र एडभर्टिजमेन्टलाई यदि आउन खोज्दै हुनुहुन्न, अनलाइनबाटै पढ्न खोजिराख्नु भएको छ भने अनलाइनमै हेर्नुहोला। तर अनलाइनमा पनि हामी छोडेका छैनौँ, तपाईँले याद गर्नुभयो होला, हामीले क्यारियर एकाडेमी खोलेका छौँ भन्दैमा अनलाइनबाट चाहिँ अल्मलिएका छैनौँ। त्यही भएर एडभर्टिजमेन्ट अलि धेरै आउँदा पनि इग्नोर गरिदिनु हुन अनुरोध गर्दछु। हस् त, धन्यवाद।